दर्शकबिन, आज हामीले विशेष फेरि रिपोर्ट प्रस्तुत गरेका छौँ। उपत्यकाका नदीहरू सरसफाई गरेर वातावरण प्रदूषणलाई नियन्त्रण गर्ने अभियानमा फेरि आज एकपटक 2078 साल आज चैत्र महिनाको यसका चाहिँ 19 गते शनिबार आज पनि सरसफाई अभियानमा विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका सदस्यहरू र त्यसैगरी सुरक्षासँग सम्बद्ध रहेका ट्राफिक प्रहरी लगायतका विभिन्न सामाजिक अभियन्ताहरूको सक्रियतामा काठमाडौँको मनोहरा नदीलाई आज पनि सरसफाई गरिएको छ। यस सम्बन्धी विशेष रिपोर्ट हामीले तयार गरेका छौँ। मनोहरा नदीका फोहोर सरसफाई गर्ने क्रमलाई विगत लामो समयदेखि विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिले हरेक शनिबार बिहान 7 बजेबाट सरसफाइमा जोड्दै आएको छ र प्रस्तुत छ यसै विषयमा तयार गरिएको यो रिपोर्ट।
नमस्ते। ए हस् हस्, ज्यू ज्यू, हस् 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 हस्, का का हस्। म जिउ होइन ठाउँ सोङ्गो कार्यक्रम त नि ठाउँ न। का का का, हस् हस्, का का, मिले या का का नि चिकन चिकन समस्या भइहाल्छ खः नि।
मैले सर्च गरेको सर, भेट्दै भेटिनँ।
हस् हस्, हजुर हजुर, हस् हस्, अँ ए ज्यू ज्यू, हस् हस्, का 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 का, हस् हस्।
सर।
के भन्दै हुनुहुन्थ्यो?
सर्च गरेको हिन्दू टिभी भन्नुभएको बित्तिकै भेटिनँ मैले।
हो र, भेटिनु पर्ने हो।
खै ल्याएको पऱ्यो म। ल हेर्नु त, त्यहाँ हेर्नु।
पाल हो कि कपडा हो त्यो?
जे पनि ल्याउने खोलामा हालिदिने, जे पनि ल्याउने खोलामा हालिदिने।
अँ त्यही त,
खोला खोला
खोलामा हाल्ने चिजै होइन त्यो।
जे पनि खोलामै हालिदिने।
होइन, गाडीको खोल, गाडीको खोल, गाडी छोप्ने खोल हो त्यो। अँ।
दिमाग लामो।
जुत्ता छैन हाम्रो।
अस्ति पनि एकचोटि यस्तै बनाएको नि, फेरि हालिदिइहाल्छन्। केही गर्दा पनि यो नहट्ने भयो।
नसक्ने भयो कि ए सफा गरिहाल्छ नि भन्ने मानसिकता भयो कि मान्छेहरूको।
त्यही त, के गरेर हटाउने होला यसलाई चाहिँ?
मानसिकता बिग्रिसकेको छ।
त्यही त, यस्तो हेर्नु, यत्तिको भयो भने पनि हेर्नुहोस् त कति सफा भयो, कति राम्रो देखियो।
हो त।
हालिदिइहाल्ने हो कि।